राजवंशी नेवार, चौधरी नेवार होइन, रिमाल नेवार, कटुवाल नेवार, थापा नेवार, के के नेवार, माली होइन, माली होइन, माली नेवार होइन, धौबडेल नेवार।
आचार्य आचार्य नेवार।
धौबडेल भनेको के? यसरी होइन, मास्के नेवार। मास्के भनेको मास व्यापार गर्ने, कालो दालको व्यापार गर्ने भएकोले मास्के भयो। तर उसको असली थर के हो भनेर त्यहाँ हरायो क्या।
उम्,
मास्के त मास बेचेर उसको थर हुन्छ?
पिकनिकमा कुरा गर्नु।
हुन्छ? मैले मास केरा व्यापार गरेँ अनि केरा थर हुन्छ मेरो
नम्याचिङ यो कुरा। सुन बेचेर सुनारे।
जे व्यापार गर त्यही नेवार।
होइन? त्यो अनि फुलको
त्यही राखेको छ त।
कुमारे।
होइन, सुन्नु न, फुलको चाहिँ फुल गोड्ने चाहिँ एउटा चाहिँ भयो
नेवारको त त्यसै राखेको छ।
माली।
भने उसको नाम चाहिँ माली भयो,
माली।
माली।
थर माली भयो क्या।
उम्,
त्यस कारणले त्यहाँ के भयो त भन्दा उसको थर चाहिँ त्यहाँ हरा गयो क्या, उसको पुर्खा के हो भन्ने नै लोप भयो।
हो।
त्यो वैद्यको पनि हरायो त।
वैद्य पनि त वैद्य चाहिँ सबै नेवारको पुरानो थर होइन त्यो, पछि राखिएको हो क्या।
दबाईको दबाईको कारोबार
जयस्थिति मल्लले ल तिमीहरूको चाहिँ थर के हो भन्दा छैन थर भनेपछि ल त्यो चाहिँ फुल गोड्नेको माली, मास बेच्नेको मास्के होइन, दही बेच्नेको धौबडेल, त्यसरी राखिदिएको थर हो क्या।
राखिदियो, जे गर्छ काम
समय बजी पनि छ।
हरियालीलाई कुमाले।
त्यस्ता समयपछि त राम्रै हो। त्यस कारणले यहाँ मैले भन्न खोजेको कुरा होइन, मैले भन्न खोजेको कुरा यो
समय बजी पनि छ।
सुन लगाउने कामिला।
रमाइलोसँगै दुःखलाग्दो कुरा, यसरी चाहिँ नेवारको धेरै थर भयो। अब हामी यो चाहिँ राई गाउँमा, लिम्बू गाउँमा, राजवंशी गाउँमा बसेका छौँ। हामीले आफ्नो भाषा, संस्कार, संस्कृति अनि भेटघाट छोड्यौँ भने भोलि गएर यहाँबाट गएको राजवंशी नेवार, हामी चाहिँ उताबाट फर्केर नेवार राजवंशी, नेवार लिम्बू भन्ने भयो त गाउँ गाउँको मान्छेलाई बाउको नाम थाहा, बाजेको नाम थाहा छैन नेवारलाई। तपाईँको बाजेको हजुरबाको नाम के हो भने थाहा छैन। अब उसको के रहन्छ त, नेवारको पहिचान के रहन्छ ल भन्नुहोस्। त्यस कारणले यसरी हाम्रो चाहिँ नेवारहरू हिजो चाहिँ अरू जातिहरू चाहिँ नेवारमा विलिन भएर नेवार भयो, काठमाडौँ गएर बस्यो, त्यहाँ नेपाल भाषा बाहेक अर्को भाषा बोल्दैन थिए, नेपाल भाषा बोल्यो। अनि एकजना गएको मान्छे त्यहीँ चाहिँ एउटा नेवारसँग बिहा गर्यो, छोराछोरी भयो। अनि छोराछोरीदेखि नातिदेखि चाहिँ अनि तपाईँको थर के जात के भन्दा नेवार, के नेवार भन्दा राजवंशी नेवार, के नेवार भन्दा घिमिरे नेवार है। उसले त घिमिरे त बचायो, अब हामीले त्यो चाहिँ नेवार बचाउन पनि श्रेष्ठ बचाउन गाह्रो छ क्या,
उम्,
हाम्रो श्रेष्ठ पनि नबच्ने अवस्था छ। त्यस कारणले हामीले जे जति दुःख गरिरहेछौँ, आफ्नो गोजीको पैसा खर्च गरेर हामी सबैले यो चाहिँ आफ्नो परिचय चाहिँ बचाउनुपर्छ भनेर कतिजनाले यो कुरा बुझेर लाग्नु भएको छ, कतिजनाले बुझ्नु भएको छैन त्यो कुरो। अब हामीले यसरी बुझ्नुपर्छ। म भोलि गएर कतै चाहिँ नि होइन राई गाउँमा चाहिँ नि चामलिङ नेवार भन्नु पऱ्यो भने के हुन्छ? मेरो चाहिँ अहिले चाहिँ यहाँ धेरैजनामा प्रोत्साहन के छ भन्दा बिहा गर्नु त जो गरे नि भइहाल्छ नि, अनि राईको छोरी बिहा गरेर ल्यायो, अनि त्यहाँबाट चाहिँ उसले चाहिँ ससुराल गएर बस्यो भने उसको छोराले फेरि राइनी बिहा गर्छ। हो त्यसरी चाहिँ हाम्रो चाहिँ यो संस्कार संस्कृति अब हाम्रो मान्छेको उसले जित्यो भने छोरी चेली बिहा गरेर त्यहाँ नेवारको संस्कार कायम गर्न सक्यो भने नेवार भएर आयो, उताको संस्कारले जित्यो भने त उताको थर कायम हुने हो नि।
उम्।
त्यसले गर्दाखेरि यो खालको परिस्थिति जटिल भएको छ क्या नेवारहरूमा। अनि त्यसमाथि अर्को चाहिँ थपिएको छ क्रिस्चियन, व्यापक रूपमा चाहिँ क्रिस्चियनहरूले चाहिँ आक्रमण गरेको छ होइन, उसको त जातै छैन।
झन् जातै छैन।
जातै छैन।
त्यसले गर्दाखेरि यो सबै लाग्नुको पछाडि यो एउटा एकदम महत्त्वपूर्ण कुरा हामीले चाहिँ लागेका छौँ। राष्ट्रले गर्नुपर्ने जुन कुरा हो, यो देशको संस्कार संस्कृति धर्म परम्परा बचाउने नीति भनेको संविधानमा लेखिएको कुरा, राष्ट्रले लेखेको कुरा राष्ट्रले नगरेकोले हामीले आफूले यसलाई चाहिँ जोरदारसित माग गरेर यसलाई चाहिँ हाम्रो नेवारको संस्कार संस्कृति बचाउनुपर्छ, लाग्नुपर्छ। भोलि यसरी चाहिँ विलय हुने अवस्था चाहिँ सिर्जना हुन्छ। अब भाषाको रूपमा चाहिँ सबैभन्दा प्रखर रूपमा अगाडि आएको छ अङ्ग्रेजी भाषा।
अब नेपाली लोप हुने बेला भइसक्यो, नेवारको त कुरै नगर्नु न। कतिजनालाई चाहिँ यहाँ छोराछोरी नाति नातिनालाई नेपाली बोल्न आउँदैन, ठुलै मान्छेलाई अहिले 1 2 3 भन्न आउँदैन, 1 2 3 भन्न आउँछ।
त्यही छिटो भन्छन्
होइन। त्यसले गर्दाखेरि यो एकदम बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा मेडी जस्तो हो। अब त्यस कारणले हामी त्यो जुन मैले चाहिँ जोड्न खोजेको कुरा, त्यो चाहिँ जुन पिकनिक छ त्यसमा हाम्रो चाहिँ हाम्रो भाइले भने होला अघि होइन, के नाम हो भाइको? सम्पूर्ण शाक्य। उहाँले भन्नुभएको कुरा अत्यन्त राम्रो छ। त्यहाँ हाम्रो चाहिँ आफ्नो खालको परिकार चाहिँ बनाऊ, अरू पनि मिठो लाग्ने कुराहरू बनाऊ होइन, हामीलाई अरू के के मिठो लाग्छ त्यो पनि बनाऊ, तर त्यहाँ एक दुईवटा चाहिँ आफ्नो खालको परिकार होस्, नेवारी पहिचान दिने, यो चाहिँ पिकनिक नेवारको है भन्ने खालको होस्। यति भन्दा मैले धेरै लामो समय यहाँहरूलाई अल्मल्याएँ र मैले चाहिँ मेरो कुरा यहीँ बिसाएँ। सुभाए मलाई बोल्न दिनुभयो। धन्यवाद।